सुनसरीमा साम्प्रदायिक तनाव थप चर्कियो, राजमार्ग अवरुद्ध, इनरुवा ठप्प, सुरक्षा व्यवस्था झन कडा। सुनसरीमा हिन्दू र मुस्लिम समुदायबीच देखिएको तनाव सोमबारको तुलनामा मंगलबार थप चर्किएको छ। बढ्दो आन्दोलनका कारण इटहरीको पकलीदेखि कोशी ब्यारेजसम्म पूर्व–पश्चिम राजमार्ग अवरुद्ध भएको छ भने सदरमुकाम इनरुवा पूर्ण रूपमा बन्द भएको छ। जिल्लाका विभिन्न स्थानमा हिन्दू समुदायका प्रदर्शनकारी हिन्दू बहुल क्षेत्रमा तथा मुस्लिम समुदायका प्रदर्शनकारी मुस्लिम बहुल क्षेत्रमा छुट्टा छुट्टै प्रदर्शनमा उत्रिएका छन्। आन्दोलन कुनै एक समूह वा नेतृत्वको नियन्त्रणमा नरहेकाले सुरक्षा निकायलाई अवस्था व्यवस्थापन गर्न थप चुनौती उत्पन्न भएको जनाएको छ। बिग्रदो सुरक्षा अवस्थालाई मध्यनजर गर्दै नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरीको व्यापक परिचालन गरिएको छ। सुरक्षा निकायले संवेदनशील क्षेत्रमा गस्ती बढाएको भए पनि अधिकांश स्थानमा तनावपूर्ण अवस्था कायमै रहेको बताइएको छ। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले दुवै समुदायलाई संयम अपनाउन, अफवाहमा विश्वास नगर्न तथा वार्ता मार्फत समस्या समाधान गर्न आग्रह गरेका छन्। उनका अनुसार शान्ति सुरक्षा कायम राख्न प्रशासनले सबै पक्षसँग समन्वय गर्दै आवश्यक पहल गरिरहेको छ। यसैबीच जिल्लाका केही स्थानमा दुवै समुदायका उग्र समूहले एक अर्काका घर तथा धार्मिक स्थलमाथि आक्रमण गरेको भन्ने सूचना प्राप्त भए पनि ती घटनाको आधिकारिक पुष्टि वा विस्तृत विवरण सम्बन्धित निकायले सार्वजनिक गरेका छैनन्। देवनगञ्ज गाउँपालिका 3 कप्तानगञ्जबाट सुरु भएको विवाद अहिले जिल्लाका विभिन्न क्षेत्रमा फैलिँदै गएको छ। पूर्व–पश्चिम राजमार्ग अवरुद्ध भएपछि लामो दूरीका सवारी साधन र सयौं यात्रु बीच बाटोमै अलपत्र परेका छन्। प्रशासनले नागरिकलाई संयमित रहन, सामाजिक सञ्जालमा अपुष्ट वा भ्रामक सूचना साझा नगर्न तथा शान्ति कायम राख्न सहयोग गर्न पुनः आग्रह गरेको छ। सुरक्षा निकायले अवस्थालाई नजिकबाट निगरानी गरिरहेको जनाएको छ।